आगो झोस्ने त्यही अमेरिका, युक्रेन बर्बादीमा पनि त्यही अमेरिका, उहिले भियतनाममा पनि लाखौंलाई मार्यो, सिङ्गो थियो कोरियालाई दुई टुक्रा पार्यो। अमेरिका नेपालमा त्यही कुत्सित चाहना बोकेर आउँदैछ। विकासको निम्ति होइन, नेपालको समृद्धिको निम्ति होइन, नेपाललाई माया गरेर होइन, नेपालीलाई माया गरेर पनि होइन एमसीसी आउन खोजेको, राष्ट्रलाई बर्बाद बनाउन आउँदैछ। के हामी हाम्रो देशलाई युक्रेन हुन दिन चाहन्छौँ? तपाईँहरू तयार हुनुहुन्छ देश युक्रेन भएको देख्न? हामी छैनौँ। न हामी देशलाई युक्रेन हुन दिन चाहन्छौँ, न हामी देशमा युद्ध चाहन्छौँ। यदि हामी देशलाई युक्रेनको दिशामा जानबाट रोक्न चाहन्छौँ भने, हामी हाम्रो देशलाई युद्धको भुमरीबाट बचाउन चाहन्छौँ भने, हामी हाम्रो स्वाभिमानलाई सगरमाथा चाहिँ ठिङ्गो उभ्याउन चाहन्छौँ भने हामीले एमसीसीलाई परास्त गर्नुपर्नेछ, देशद्रोहीहरूलाई परास्त गर्नुपर्नेछ र नेपाललाई जिताउनु पर्नेछ, नेपालको स्वाभिमानलाई विजयी बनाउनु पर्नेछ। यही भावनाका भनौँ, नेपाल माथिको हस्तक्षेप स्वीकार्न तयार छैनन्। आज हामी कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताहरू मात्र छैनौँ, देशभक्त मानिसहरू पनि यहाँ छौँ। र यो क्रममा म आफ्नो जोरदार मन्तव्य गर्नुपर्छ। मलाई लाग्छ तिनको अनुहारको मुखुन्डो उत्रिएको छ। जो मानिसहरू आफ्नो राष्ट्रियता त्यागेर, जो मानिसहरू आफ्नो माटोलाई लात मारेर, जो मानिसहरू आफ्नो देशको नागरिकता च्यातेर पैसाको निम्ति विदेश हानिन्छन् र विदेशबाट फेरि अर्को नयाँ नायक बनेर आउने दुस्साहस गर्छन्, ती नायकहरूको चरित्र एमसीसीको आन्दोलनमा उदाङ्गिएको छ, सतमा आएको छ। यसो भनौँ, नातिहरूको भविष्य सकिएको छ। अब बाजेहरूको पालो हो। हाम्रो हेमशङ्करजीलाई धेरै धेरै धन्यवाद। यसपछि आफ्नो मन्तव्यको क्रममा